हाई एभ्रिवान, नमस्ते। आज म के पकाउन गइरहेको छु भन्दा आलु र भेन्डीको तरकारी। सुरुमा त मैले कराई बसालेँ, त्यसपछि मैले कराई बसालिसकेपछि तेल हालिसकेँ। अनि तेल हालेर मैले दाल पनि झानिसकेर अनि त्यसैमा दाल झानेर फेरि प्याज हालिदिएँ तरकारीको लागि। अनि प्याज हालिसकेपछि मैले आलु हालिदिएँ। अनि एकछिनमा आलु फ्राई गरेर आलु फ्राई गरेको हुन्छु। एकछिनमा आलु फ्राई गर्दैछु मैले। अनि आलु फ्राई भइसकेपछि मैले एकछिन छोपेँ। छोपिसकेपछि फेरि निकालेँ, किनकि यसलाई ब्राउन कलरको आलु भइसकेपछि ब्राउन कलर हुने गरी मैले एकछिन छोपेँ र भेन्डी हालेँ। भेन्डी हालिसकेपछि एकछिन चलाएँ। चलाइसकेपछि चलाउँदैछु है, मैले चलाउँदैछु, एकछिनसम्म चलाएँ। त्यसपछि अनि चलाइसकेपछि मैले त्यो खुर्सानी पनि पिसेर, खुर्सानी चाहिँ पिसेर हाल्दैन किनकि सानो बाबुले खान्छ, पिरो हुन्छ भनेर। अनि मैले फेरि यत्तिको खोलेर चलाइसकेपछि यत्तिको खोलेर हेरेँ। खोलेर हेर्दा अझै फ्राई चलाइसकेँ मैले, अझै चलाउँदैछु। अनि जिरा र धनियाँ लसुनको पेस्ट मैले पिसेर राखेको थिएँ अगाडि नै, त्यो मैले हालेर चलाएँ एकछिनसम्म। अनि एकछिनसम्म चलाएँ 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 एकछिनसम्म। त्यसपछि अनि एकछिन फेरि मैले यसलाई नुन हालिदिएँ, एकछिनमा नुन हालिदिएँ। नुन हालिसकेपछि यसलाई एकछिन चलाएँ। चलाएर अनि मैले एकछिन फेरि यसलाई ढाकिदिन्छु, किनकि मसला पाक्ने गरी अलि मसलालाई पाक्न दिनु पर्यो। अनि मैले यसलाई ढाकिदिएँ। ढाकिसकेपछि फेरि निकालेँ। अनि फेरि निकालेपछि यत्तिको भयो, मसलाहरू सबै पाकिसक्यो। यसमा मसला पाकिसकेपछि टमाटर हाल्नुपर्ने हो। टमाटर चाहिँ थिएन साथीहरू मसँग, त्यही भएर मैले टमाटर हालेन। मसला तल टाल्लिसक्यो। अनि टाल्लिसकेपछि हल्का पानी हालिदिएँ। अनि पानी हालेर एकछिन चलाएँ, एकछिनसम्म चलाएँ मैले। अनि एकछिन चलाएँ। अनि चलाएपछि अब यसलाई फेरि म छोपिदिन्छु, एकछिन म ढाकिदिन्छु यसलाई। फेरि पानी हाल्दैछु मैले, हल्का पानी पुगेन भनेर पानी हाल्दैछु। पानी हालेर एकछिन चलाउँछु। अनि चलाएर एकछिन फेरि ढाकिदिन्छु। अनि त ढाकिसकेपछि फेरि एकछिनसम्म पकाएर अनि फेरि यसलाई एकपल्ट राम्रोसँग चलाउँछु राम्रोसँग। मैले तरकारी पकाउँदाखेरि एकदम टाइम लगाएर त पकाउँछु कि जति टाइम दिएर तरकारीहरू पकायो उति नै मिठो स्वाद आउँछ नि त तरकारीहरूमा। त्यो एकैछिन आलेजाले गर्दैन। अनि फेरि ढाकेँ। अनि फेरि लास्टचोटि फाइनल लुक्स हो यो तरकारीको। टमाटर थिएन कि साथीहरू, अनि त्यही भएर टमाटर सकिरहेछ, लिन जान पनि भ्याएन। हतार हतार बाबुसँग, सानो बाबुसँग हतार भयो अनि लिन जान पाइएन। अनि यत्तिकैमा मैले ग्यास बन्द गरेँ। ग्यास बन्द भइसकेपछि मैले तरकारी अर्को भाँडामा खनाएँ, ताकि त्यो अब पकाएको कडाइमा पखालेर राखिहाल्छु। अनि यत्तिकैमा मेरो आजको आलु र भिन्डीको रेसिपी यस्तो भएको छ साथीहरू। खाँदाखेरि कस्तो मिठो भएको थियो। हजुरहरूले कसरी बनाउनुहुन्छ होला, बनाउनुहुन्छ आफ्नो कुरा आफूले बनाउने रेसिपीहरू पनि सेयर गर्नुहोला है त। नमस्ते।